सम्माननीय सभामुखज्यू, 6 गतेका दिन जुन दिन हाम्रो मन्त्रालयको शीर्षकमा समेत छलफल भयो, त्यो दिन 24 जना मान्य सदस्यहरूले हाम्रो मन्त्रालयसँग सम्बन्धित जिज्ञासा राख्नुभएको थियो। अघिल्ला र पछिल्ला दिनहरूमा पनि शीर्षकमाथि छलफल नभए पनि थप केही सांसदहरूले जिज्ञासाहरू, सुझावहरू प्रस्तुत गर्नुभएको थियो। म सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूका जिज्ञासा, सुझाव र प्रतिक्रियाले मन्त्रालयले गर्ने काम, सरकारले गर्ने काममा एक प्रकारले ऐक्यबद्धता, एक प्रकारले सरकारले गर्ने कामका सन्दर्भमा मान्य सांसदहरूको हुटुटी सङ्कल्पलाई प्रस्तुत गरेको छ। त्यसका निम्ति म धन्यवाद दिन चाहन्छु। म अरू धेरै लामो कुरा गर्न चाहन्न, किनभने सरकारको नीति तथा कार्यक्रम मान्य सदस्यहरूले हाम्रो मन्त्रालयसँग सम्बन्धित पनि डिटेलमा हेर्नुभएको छ, बजेट वक्तव्य पनि हेरिसक्नु भएको छ र यो वार्षिक विकास कार्यक्रम मन्त्रालयको आफ्नो कार्यक्रम त्यो पनि सबै मान्य सदस्यहरूको हातमा छ। त्यसैले यी विषयहरू हामी आगामी दिनमा पनि छलफल गर्दै जानेछौँ। केवल यो बजेट निर्माणको सिजनमा मात्रै होइन, वर्षभरि छलफल गर्दै जानेछौँ। र म के अपेक्षा गर्छु भने यी जिज्ञासाहरू वर्षभरि नै मान्य सदस्यहरूले हामीलाई सम्झाउनुहुनेछ, घचघचाउनुहुनेछ, मन्त्रालयले कार्य सम्पादन गर्ने क्रममा यथोचित योगदान पुर्याउनुहुनेछ भन्ने ठान्छु म। बनेका योजनाहरू बन्छन्, सिजनमा चर्चा हुन्छ, तर वर्षभरि कार्यान्वयनको तदारुकता नदेखिँदा नदेखाउँदा पुँजीगत खर्च कम हुने गर्छ, जसले गर्दा देशको अर्थतन्त्र जुन किसिमले चलायमान हुनुपर्ने हो, चलायमान हुने कुरामा जटिलता आउँछ, हामीलाई थाहा छ। तर म आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु सबै मान्य सदस्यहरूलाई, यो वर्षभरि नै कम्तीमा हाम्रो मन्त्रालयका योजनाहरू कार्यान्वयनको दिशामा यहाँहरूको सक्रिय सहभागिताको म अपेक्षा गर्छु। हामीले कतिपय योजनाहरू सङ्घले आफैले कार्यान्वयन गर्नुपर्नेछ, कतिपय योजनाहरू समन्वयात्मक किसिमले स्थानीय तह, प्रदेश र हामी सबै मिलेर कार्यान्वयन गर्नुपर्नेछ, कतिपय नीति र योजनाहरू निजी क्षेत्र लगायतको सरोकारवालासँग बसेर हामीले कार्यान्वयन गर्नुपर्नेछ। त्यो दिशामा जनप्रतिनिधिहरूको, मान्य सदस्यहरूको तत्त ठाउँमा योगदान रहन्छ, हुन्छ भन्ने ठान्छु म, त्यसको अपेक्षा गर्न चाहन्छु। विशेष गरी हाम्रो मन्त्रालय तीनटा ठूला सेक्टरहरू छन्, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन। यो दृष्टिकोणले हेर्दा, विषयवस्तुको दृष्टिकोणले हेर्दा धेरै देखिन्छ, तर बजेटको दृष्टिकोणले साह्रै साँघुरो छ। हामीले बजेट निर्माणको प्रक्रिया सुरु हुँदै गर्दा अर्थ मन्त्रालयले हामीलाई तोकेको सिलिङबाट बजेट बनाउँ भन्दा हामीसँग मन्त्रालयले बनाउन सक्ने बजेटको साइज जम्मा जम्मी 25-30 करोडको साइज थियो। अर्थ मन्त्रालयबाट हामी सबैले निर्देशन, अर्थ मन्त्रालयको नीति मापदण्ड हामीले पाएकै थियौँ। 3 करोडभन्दा साना योजना बनाउन नमिल्ने मापदण्ड थियो, जसले गर्दा हामीसँग जम्मा जम्मी 8-10 वटा कार्यक्रम बनाउन सक्ने मात्रै हाम्रो मन्त्रालयको सामर्थ्य थियो। त्यो अवस्थाबाट एक प्रकारले जिरो बजेटको स्थितिबाट हामीले योजना बनाउने काम अगाडि बढाउनु पर्ने थियो। म धन्यवाद दिन चाहन्छु अर्थ मन्त्रालयलाई, केही उदारता देखाउनु भयो र केही योजनाहरू थप गरेर ल्याउनुहोस् भन्नुभयो उहाँहरूले। हामीले त्यही अनुसारै केही योजनाहरू थप गरेर ल्यायौँ, सूची बनायौँ। सूची बनाएर बनाएका योजनाहरू 3 करोडभन्दा कुनै पनि साना हामीले बनाएनौँ, किनकि अर्थ मन्त्रालयको हामीलाई भनाइ नै त्यही थियो। अहिले हाम्रो किताबमा समेत 3 करोडभन्दा साना योजनाहरू पनि परेका छन्। त्यसको जवाफ सामान्य छलफलका क्रममा पनि अर्थमन्त्रीले दिइसक्नु भएको छ र यसपछिको छलफलमा पनि माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीले 3 करोडभन्दा साना योजनाहरू कसरी बने भन्ने सन्दर्भमा उहाँले जवाफ दिनु नै हुनेछ भन्ने कुराको म अपेक्षा गर्छु। हामीले बनाउने सन्दर्भमा मुख्य गरी दुई तीनटा आधारहरूलाई हामीले टेकेका थियौँ योजना बनाउने सन्दर्भमा। पहिलो कुरा, कर्मागत योजनाहरू कहीँ पनि हामीले छुटाएका छैनौँ। पर्यटन विभागबाट कार्यान्वयन हुने कर्मागत योजनाहरू, पुरातत्व विभागबाट कार्यान्वयन हुने योजनाहरू, गुम्बा विकास समिति लगायतबाट कार्यान्वयन हुने कर्मागत योजनाहरू हामीले छुटाएका छैनौँ। तिनलाई निरन्तरता दिएर अधुरो नराखिकन तिनलाई पुरा गर्ने, पूर्णता दिने काम हामीले अख्तियार गऱ्यौँ। अर्को, बजेट निर्माणका क्रममा सीमित स्रोत साधन र 3 करोडभन्दा ठुला योजना बनाउनु पर्ने र न्यूनतम योजना बनाउनु पर्ने सन्दर्भमा हामीलाई समन्वयिक ढङ्गले योजना निर्माणको काम, राजनीतिक सन्तुलनको दृष्टिकोणले योजना निर्माणको काम, क्षेत्रगत सन्तुलनका दृष्टिकोणले योजना निर्माणको काम निकै चुनौतीपूर्ण भयो। प्री बजेट र पोस्ट बजेट वास्तवमा हामीले धेरै ठुलो प्रसव पीडा नै भोग्यौँ, किनभने साधन स्रोत कम छ, माग र अपेक्षाहरू धेरै छन्। संस्कृतितिरको कुरा गर्ने हो भने मन्दिरहरू, मस्जिदहरू, गुम्बाहरू, चर्चहरू यत्र तत्र छन्, सबैतिर छन्। त्यसै गरी पर्यटनतिरको कुरा गर्ने हो भने हाम्रा हरेक डाँडाकाँडा दार्जिलिङ हुन सक्ने खालका डाँडाकाँडा, प्रत्येक खोला नाला पर्यटकीय दृष्टिकोणले ब्युटिफिकेसन गर्न सक्ने, सौन्दर्यीकरण गर्न सक्ने र लाभ लिन सक्ने हाम्रा खोला नालाहरू जताततै। नागरिक उड्डयन क्षेत्रको कुरा गर्ने हो भने हामीसँग भएका सबै एयरपोर्ट र बन्नुपर्ने नयाँ एयरपोर्टका बारेमा माग र ती माग पुरा गर्ने हो भने हामीसँग 50 अरबभन्दा बढी खर्च चाहिन्छ, अहिले पैसा चाहिन्छ, आवश्यकता छ। त्यसैले हामीसँग स्रोत र साधनको सीमितताका बीचमा बजेट बनाउनु पर्ने काम चुनौतीपूर्ण थियो। यो चुनौतीलाई झेल्दै हामीले बनाएको बजेट र त्यो बजेटका बारेमा म आग्रह गर्न चाहन्छु, जसले बजेट हामी समक्ष बजेट पेश गर्नुभएको थियो, कतिपय सांसदहरूलाई त हामी आफैले टेलिफोन गरेर तपाईँले योजना ल्याउनुहोस्, पेश गर्नुहोस् पनि भनेका थियौँ। केवल सांसदले मात्रै होइन, हामी कहाँ वडा अध्यक्ष नै 150 200 भन्दा बढी वडा अध्यक्षहरू आउनुभएको थियो, मेयरहरू आउनुभएको थियो, प्रदेशका सांसद र मन्त्रीहरू आउनुभएको थियो। हामीले ती सबै योजनाहरूलाई फाइलिङ गरेका छौँ, हाम्रो मन्त्रालयमा इन्ट्री गरेका छौँ, कुन मन्त्रालय कुन ठाउँबाट के योजनाहरू पेश गए भन्ने कुराको व्यवस्थित हामीले रेकर्ड राखेका छौँ। तर बनाउँदै जाँदा बनाउन सक्ने अवस्था थिएन, सबै ठाउँमा योजनाहरू पर्न सक्ने अवस्था थिएन। त्यो अवस्थामा बनेको योजना म फेरि विनम्रताका साथ आग्रह गर्न चाहन्छु, यसलाई राम्रो गरी विश्लेषण गरिदिनुहोस्। मन्त्रीको जिल्लामा कति गएको छ, मन्त्रीले एकलौटी गरेको छ कि अथवा मन्त्रीले चाहिँ योजना बनाउँदै गर्दा क्षेत्र पूर्व हेरेको छ कि छैन, पश्चिम हेरेको छ कि छैन, हिमाल पहाड तराई हेरेको छ कि छैन भन्ने कुरा विश्लेषण गरिदिनुहोस्। म पनि विश्लेषण गर्दैछु, यहाँहरू पनि विश्लेषण गरिदिनुहोस्। त्यसो भयो भनेदेखि हामीले कम्तीमा अर्को पटक योजना बनाउने सन्दर्भमा हामीले एउटा बाटो प्राप्त गर्छौँ, एउटा मार्गनिर्देश प्राप्त गर्छौँ। र यो योजना बनाउने सन्दर्भमा सम्माननीय सभामुखज्यू, मेरो आग्रह के छ भने यहाँ कोही योजना माग्ने र कोही दिने जस्तो परिपाटीबाट योजना बनाउने कुरा गलत छ। हामीलाई सांसदहरूले योजना माग्ने, हामीले अर्थ मन्त्रालयले योजना माग्ने, त्यो होइन कि हामीले आगामी दिनमा चाहिँ योजना माग्ने होइन, दिने होइन, योजना बनाउने ढाँचामा जानुपर्छ र सबैले योजना बनाउने कुरामा सहभागिता, योजना निर्माण गर्ने कुरामा सहभागिता जनाउने गरी त्यो परिपाटी रोज्नुपर्छ, लिनुपर्छ भन्ने ठान्छु म यो आग्रह गर्न चाहन्छु। र यो अब म विषयगत क्षेत्रको कुरा गर्दा संस्कृति क्षेत्रमा हामीले सम्भव भए जति ठाउँमा सूचीकृत भएका गुम्बाहरू र सूचीकृत भएका मन्दिरहरू, पुरातत्वबाट जाने मन्दिरहरू, गुम्बा विकास समितिबाट जाने गुम्बाहरू, उहाँहरूलाई हामीले न्यूनतम रकम 5 लाख, 7 लाख, 10 लाख, 4 लाख यो रकम चाहिँ गएको छ र जुन वर्षेनी जाने गर्छ त्यसमा कुनै पाबन्दी पनि थिएन, अर्थ मन्त्रालयको पाबन्दी पनि थिएन। यो निकायगत क्षेत्रबाट जाने पैसा थियो पहिलो। दोस्रो, पर्यटन क्षेत्रमा विशेष गरी हामीले यसपटक 7वटा, पहिले केही सुरुवात भइसकेको थियो, 7वटा प्रदेशका 7वटा हिल स्टेसनहरू छानेका छौँ र ती 7 प्रदेशका हिल स्टेसनमा चाहिँ अब पर्यटकीय गन्तव्य बनाउने र निजी क्षेत्रलाई समेत त्यहाँ आकर्षित गरेर त्यो ठाउँ हिल स्टेसन भनेर टाकुरा कार्यक्रमलाई अगाडि सार्ने नीति लिएका छौँ र अरू केही ठाउँहरूमा पर्यटकीय गन्तव्य बनाउने गरी ती योजनाहरूमा हामीले निर्माण गरेका छौँ। यो नागरिक उड्डयन क्षेत्रमा मैले अघि भनिसकेँ 49 करोड बजेट हामीलाई विनियोजनका लागि भनिएको थियो। हामीसँग 53-54वटा अलरेडी एयरपोर्ट छन्, थप एयरपोर्ट निजगढ एयरपोर्ट बनाउनु पर्ने लगायतका चुनौती छन्। जुम्ला एयरपोर्टको गुणस्तर सुधार गर्नुपर्ने, सुर्खेतको गुणस्तर सुधार गर्नुपर्ने, त्यहाँ करोडौँ अरबौँ पैसा चाहिने अवस्था। टरीगाउँ एयरपोर्ट अरबौँ पैसा चाहिन्छ हामीले त्यसलाई कम्प्लिट गर्नका लागि। सगरमाथा एयरपोर्ट, उदयपुरमा भएको एयरपोर्टहरू लगायतका एयरपोर्टहरूमा हामीले नयाँ किसिमले चाहिँ योजनाहरू बनाउनु पर्ने अवस्था थियो भने पुराना कामको निरन्तरता नेपालगञ्जको, विराटनगरको, त्यसै गरी भरतपुर लगायतका विमानस्थलको चाहिँ कामको निरन्तरता गर्नुपर्ने थियो। त्यो 50 करोडबाट हामीलाई बडो कठिनाइ भयो। पश्चिममा गोकुलेश्वर एयरपोर्ट पनि हेर्नु छ, पूर्वमा हामीले चाहिँ चन्द्रगढी अथवा सुकेटार एयरपोर्ट पनि हेर्नु छ। त्यो चुनौतीका बीचमा एकदमै त्यो त्यहाँको योजना जोगाउने गरी, जीवित राख्ने गरी, अगाडि बढाउने गरी भोलि हाम्रो अर्थतन्त्र सुदृढ भयो, अर्थ मन्त्रालय पोजिटिभ भयो, अर्थ मन्त्रालय सहमत भयो भने ती योजनालाई कन्टिन्युटी दिने गरी हामीले चाहिँ योजनाहरू र कार्यक्रमहरू यसरी बनाएका छौँ। र निजगढ एयरपोर्टको हकमा पनि हामीले अस्ति भर्खरै मन्त्रालयको अब आगामी वर्षका लागि माइलस्टोन तयार गर्ने क्रममा निजगढ एयरपोर्ट नेपालको निम्ति एउटा ठुलो महत्त्वाकांक्षी एयरपोर्टको रूपमा छ। त्यो निजगढ एयरपोर्टले कुन मोडालिटीमा यसलाई निर्माण गर्ने र कुन मोडालिटीमा सञ्चालन गर्ने, हामी मोडालिटीको बारेमा निर्माणको मोडालिटी र सञ्चालनको मोडालिटी सँगसँगै गर्ने। अब कतिपय एयरपोर्ट हामीले बनाएका एयरपोर्टहरू राम्रो सञ्चालन हुन सकेको छैन, त्यसैले यसको निर्माणको मोडालिटी र सञ्चालनको मोडालिटी सँगसँगै गर्ने गरी हामीले काम गरिरहेका छौँ। यसो गर्दा गर्दै पनि कहीँ कुनै जिल्लामा एयरपोर्ट मात्रै परोस्, कुनै जिल्लामा चाहिँ हिल स्टेसन मात्रै परोस्, कुनै जिल्लामा मन्दिर संस्कृति क्षेत्र मात्रै परोस्, सबै जिल्लाको सहभागिता होस् भन्दा भन्दै पनि दुईटा जिल्ला मैले विनम्रताका साथ भन्नुपर्छ, मैले दोहोऱ्याइ तेह्र्याइ हेरेँ, मनाङ र रुकुम पश्चिम रुकुम पूर्वको जिल्लामा एउटा पनि कार्यक्रम परेको रहेनछ। त्यसैले म यो बिन्दुमा आएर के आग्रह गर्न चाहन्छु भने जुन जिल्लाहरूमा अहिले योजना बनाउँदाखेरि हामीले भने जस्तो प्रतिनिधित्व गराउन सकेका छैनौँ, भने जस्तो योजना बनाउन सकेका छैनौँ, तिनटै सेक्टर संस्कृति, पर्यटन, नागरिक उड्डयन कुनै पनि क्षेत्रको सहभागिता अथवा बजेट विनियोजन गर्न सकेका छैनौँ। त्यसका लागि हामीले के गर्नुपर्छ आगामी दिनमा योजना निर्माणका सन्दर्भमा अर्थ मन्त्रालयलाई पनि हामीले अनुरोध गरिरहेकै छौँ, हामी अप्ठ्यारोमा परेको कुरा र अरू के विकल्प हुन सक्छ त्यो हामी गर्छौँ। कतिपय जिल्ला धनकुटा जिल्लामा जम्मा एउटा योजना परेको रहेछ, जम्मा एउटा, कतिपय जिल्लामा दुईटा मात्रै योजना परेका छन्, कतिपयमा अलि धेरै परेका छन्, विभिन्न कारणले विभिन्न परिवेशमा परेका छन्। यसलाई हामी विश्लेषण गर्छौँ, कहाँ बढी योजना गएको छ, कहाँ जान सकेको छैन, जानै नसकेकोमा के गर्ने, कम गएकोमा के गर्ने, बढी गएकोमा कसरी कार्यान्वयन गर्ने। हामीले तुरुन्तै कामको सुरुवात के गरिसक्यौँ भने अब तिनलाई कार्यान्वयन गर्ने कार्ययोजना के हुन्छ, हामीले त्यो कार्य एकातिर त्यो तयारी सुरु गरिसकेका छौँ भने अर्कोतिर बजेट जान नसकेका नगएका जिल्लाहरू जहाँ समन्वयिक हिसाबले हामीले विकासको बाटो लिनुपर्नेछ, आगामी दिनमा त्यहाँ योजना निर्माणका सन्दर्भमा हामीले के गर्न सक्छौँ भन्ने कुराको तयारी पनि हामीले सँगसँगै गरिरहेका छौँ। म अरू कतिपय विभिन्न प्रश्नहरू एकदमै व्यक्तिगत तहमा पनि उठाइएका प्रश्नहरू थिए, ती सबै प्रश्नहरूको बारेमा म अहिले जवाफ दिन चाहन्न। समग्रमा हामीले यो समन्वयिक बजेट निर्माणको प्रक्रियामा म व्यक्तिगत रूपमा पनि लामो समयदेखि यसमा एडभोकेसी गरेको, किन एडभोकेसी गरेको भने पछाडि परेका जिल्लाहरू, यो बटम 10 जिल्ला पछाडि परेका 10 जिल्लालाई विशेष कार्यक्रम सञ्चालन गरेर अरू जिल्ला सरह ल्याउँ भनेर हामीले अभियान चलाउँदै गर्दा गत वर्ष वर्षामान पुन अर्थमन्त्री मान्य अर्थमन्त्रीको रूपमा हुँदाखेरि उहाँले 5 अरब छुटाउँछु भन्नुभएको थियो, पछि जम्मा 40 करोड छुटियो। तर पनि त्यस वर्ष चाहिँ उच्च पहाडी हिमाली कार्यक्रम 40 करोडको सञ्चालन भएको छ र यसपटक त्यो कार्यक्रम चाहिँ 58 करोडमा मात्रै पुगेको छ, त्यति मात्रै बढेको अवस्था छ। यो मैले किन भनिरहेको छु भने यो पछाडि परेका जिल्लाहरूलाई समन्वयिक विकास गर्ने दिशामा चाहिँ सबै मन्त्रालयले, हाम्रो मन्त्रालयले मात्रै होइन कि सबै मन्त्रालयले ध्यान दिनुपर्ने कुरामा एडभोकेसी गर्दै आएको भएको कारणले म समन्वयिक विकासमा विश्वास गर्छु। राष्ट्र सम्मान्य सभामुखज्यू, राष्ट्रिय योजना आयोगलाई हामीले धन्यवाद दिनुपर्नेछ। यसपटक राष्ट्रिय योजना आयोगले एउटा कार्यविधि बनाएको छ, समपूरक अनुदान कार्यविधि। त्यसले नेपालको समन्वयिक विकासमा एक प्रकारले रूपान्तरणकारी काम गरेको छ। त्यो भनेको चाहिँ स्थानीय तहहरू जो पछाडि परेका छन् तिनले समपूरकमा योगदान गर्दा 20% आफूले योगदान गरे भने 80% माथिबाट जाने। अलिकति सम्पन्न भएका चाहिँ स्थानीय तहहरूले 80% आफूले लगानी गर्नुपर्ने, 20% माथिबाट जाने। त्यस्तै गरी प्रदेशको हकमा पनि कर्णाली प्रदेशलाई 30 र 70 को रेसियो छ भने बागमती प्रदेशलाई 60 र 40 को रेसियो कायम गरेको छ। यो कुराबाट योजना आयोगले एक प्रकारले फड्को मार्ने काम गरेको छ। मलाई लाग्छ सबै मन्त्रालयहरूले पछाडि परेको जिल्लाहरूलाई, पछाडि परेको क्षेत्रहरूलाई अगाडि बढाउनका लागि समन्वयिक विकासको बाटो चाहिँ अख्तियार गर्नुपर्छ। त्यो बाटोबाट जानका लागि पनि मन्त्रालय आफ्नो ठाउँबाट तत्पर रहने कोसिस गर्ने कुरा म आग्रह गर्न चाहन्छु। र अरू कार्यक्रमहरू हामीसँग कतिपय वर्ल्ड ब्याङ्कसँग जोडिएका कार्यक्रमहरू छन्, एडिबीसँग जोडिएका कार्यक्रमहरू छन्, स्विस सरकारले, स्विजरल्यान्ड सरकारले सहयोग गरेका कार्यक्रमहरू छन्। ती कार्यक्रमहरूको आकार कसरी बढाउने भन्नेमा पनि हामीले तत्परताका साथ काम गर्नेछौँ, म यो आग्रह गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, पर्यटन क्षेत्र एक्लैले केही गर्न सक्दो रहेनछ। बजेटको दृष्टिकोणले पनि सकिँदैन, यसको कामको दृष्टिकोणले पनि सकिँदैन। यसमा सबै कुरा जोडिन्छ, वन पनि जोडिन्छ पर्यटन भन्नासाथै, उद्योग पनि जोडिन्छ पर्यटन भन्नासाथै, अध्यागमन भनेपछि गृह पनि जोडिन्छ, यसमा परराष्ट्र भिसा जोडिन्छ, श्रम मन्त्रालय जोडिन्छ।
त्यसकारणले यसलाई एक ठाउँमा ल्याएर पर्यटन क्षेत्रको काम गर्नका लागि के गर्ने भनेर हामीले राष्ट्रिय पर्यटन संवाद प्रधानमन्त्रीज्यूकै उपस्थितिमा हामीले सञ्चालन गरेका छौँ। भौतिक मन्त्रीज्यू यहाँ हुनुहुन्छ, भौतिक मन्त्रीज्यू लगायतका जोडिने मन्त्रालयका मन्त्री सचिवहरू बसेर हामीले त्यो छलफल गरेका छौँ। यो मैले किन भनिरहेको छु भने यसमा निजी क्षेत्र पनि जोड्नु पर्नेछ, तिनै तहलाई पनि जोड्नु पर्नेछ, सरकारका भर्टिकल्ली पनि हामीले तिनै तहको समन्वयात्मक हिसाबले काम गर्नुपर्नेछ र होरिजेन्टल्ली पनि काम गर्नुपर्नेछ। सरकारले र अहिले हाम्रो मन्त्रालयले बजेट अङ्कमा होइन, सुरुमा अर्थमन्त्रीले त्यही नै भन्नुभएको थियो, अङ्कमा बजेट बनाउने स्थिति छैन, अक्षरमा बनाउनुपर्छ, नीतिमा बनाउनुपर्छ। अहिले हामी संस्कृति नीति अब क्याबिनेटमा छ, संस्कृति नीति आउँदैछ, जसले गर्दा संस्कृति क्षेत्रको विकासका लागि यो धर्मलाई कसरी बढीभन्दा बढी दानबाट चलाउने, धर्म एक प्रकारले दानबाट चल्ने हो, त्यो दान सरकारले पनि गर्छ, व्यक्तिले पनि गर्छ, निजी क्षेत्रले पनि गर्छ, गैर सरकारी संस्थाले पनि गर्छ। धर्मलाई दानबाट चलाउने मोडालिटीबाट कसरी लिएर जाने, संस्कृति नीतिसँग सम्बन्धित हामी ती विषयहरू समावेश गर्ने गरी संस्कृति नीति फाइनल गर्दैछौँ। पर्यटन नीति, पर्यटन क्षेत्रको नेपालका पर्यटकीय गन्तव्यहरूलाई बढीभन्दा बढी ब्युटिफिकेसन गरेर स्वदेशी र विदेशीलाई कसरी आकर्षित गर्ने भन्ने सन्दर्भमा आधारित भएर पर्यटन नीति हामी फाइनल गर्दैछौँ। हवाई नीति फाइनल गर्दैछौँ, जसले गर्दा नेपालको सिभिल एभिएसन सेक्टरलाई कसरी विश्वसनीय बनाउने, नेपाल एयरलाइन्स जो ध्वजावाहक छ त्यो ध्वजावाहकलाई कसरी प्रभावकारी किसिमले सञ्चालन गर्ने, त्यसलाई विश्वसनीय बनाउने भन्नेमा हामी हवाई नीतिका माध्यमबाट बनाउँदैछौँ। नीतिहरू बनाउने, कानुन बनाउने, संरचना बनाउने र संरचनामा हामीले प्रवृत्तिगत सुधार गर्ने, सुशासनको प्रत्याभूति गर्ने दिशामा हामी नीतिगत बाटोबाट, कानुनी बाटोबाट अगाडि बढेका छौँ। म यही कुरा, म अरू डिटेलमा मैले अघि पनि भने म गइनँ, यहाँहरूबाट जे कुरा उठेका छन् त्यसलाई म ग्रहण गर्छु। मन्त्रालयलाई त्यसले सम्पत्तिको रूपमा ग्रहण गरेर, सुधार गरेर, रूपान्तरण गरेर यो मन्त्रालयले दिनुपर्ने सेवा, यो मन्त्रालयले गर्नुपर्ने स्वरोजगारी अवसर सिर्जना गर्नुपर्ने दायित्व छ, निजी क्षेत्रसँग मिलेर पनि गर्नुपर्ने छ र देशको अर्थतन्त्रमा योगदान गर्नुपर्ने काम हामी गर्छौँ। यही कुरा व्यक्त गर्दै मन्त्रालयको बाध्यता, अप्ठ्यारो सीमा, बजेटको सीमा यहाँहरूले बुझ्नुभएको छ, त्यसैमा आधारित भएर नै प्रश्नहरू गर्नुभएको छ। यी प्रश्नहरूलाई हामी हल गर्दै जान्छौँ, यो आउने आर्थिक वर्षभरि हल गर्दै जान्छौँ, समस्याको समाधान खोज्दै जान्छौँ र यो मन्त्रालयले गर्नुपर्ने राष्ट्रिय कार्यभारलाई निर्वाह गर्ने काम सम्पन्न गर्छौँ भन्ने कुरा यहाँहरूका बीचमा राख्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2082 साल असार 6 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न सक्नुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनु।